कट्टु लगाएको छ भनेर पो नआएको। यो चाहिँ निगुरो खोज्ने क्रममा चाहिँ यहाँनिर टक्क लाएर चाहिँ च्याउ चाहिँ देख्नुभएछ सासु मम्मीले। अनि यो चाहिँ यसरी बुढो भएको भेट्नुभएछ। यसको ठ्याक्कै अपोजिटमा चाहिँ उहाँले चाहिँ यो देख्नुभएछ क्या। अनि मलाई चाहिँ बोलाउनु भयो। सो म चाहिँ गुडुङ डुङ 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 कुदेर आएको थिएँ। अनि यस्तो दामी छ, वाह, डन्ठा हेर्नु न, यस्तो खतरा डन्ठा रहेछ यसको। अब यस्तै यस्तै तिनवटा चारवटा भेट्यो भने चाहिँ साथीहरू एकजनाले चाहिँ पुरा मजाले छाक पुग्ने अवस्था हुन्छ। यो चाहिँ रहेको छ हाम्रो बसन्त हरियाली जङ्गलभित्र चाहिँ पाइएको अर्ग्यानिक च्याउ। सासुआमा चाहिँ ऊ आउनुहुन्छ, ऊ आउनुहुन्छ। यसलाई चाहिँ टिप्नुपर्ने अवस्था हुन्छ। कहाँ के क्या हो? वाउ। सो साथीहरू फेरि पनि उहाँले चाहिँ फेरि पनि उहाँ च्याउ भेट्नुभयो अरे। म चाहिँ जाँदैछु। सेता कालुङ्गे पो होला भन्छु नि। ल फाइनली यहाँ चाहिँ साथीहरू कालुङ्गे चाहिँ होइन, सेतो च्याउ चाहिँ रहेछ। दामी पाराले पुरै बगाले रहेछ यहाँ चाहिँ सेतो च्याउहरू चाहिँ यसरी। यहाँ एउटा रहेछ, अनि यता एउटा रहेछ, अनि त्यस पछाडि यता तल तल रहेछ। यहाँ रहेछ, यता पनि रहेछ। खोइ ल्याइन, म त भिडियो गर्दै आएँ नि, कसरी टिप्ने? एक हातमा निगुरो छ। खोइ कचिया त? झोला नल्याउँदाखेरि यस्तो हुन्छ कि। के थाल्नु भएको छ?
यो भेटेको उपलक्ष्यमा।
ल साथीहरू, हामीले चाहिँ खोज्दा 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 गरेर यहाँ अलिकति मात्रै होइन, यति धेरै भेटाइसक्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, उहाँ सासु मम्मी अझै टिप्दै हुनुहुन्छ। उहाँलाई देख्नुहुन्छ, ऊ पोक्कै लिएर आउनुभएको रहेछ। कहाँ? मैले यतैबाट एउटा टिपेर ल्याएको त। ए यहाँनिर रहेछ। च्याउ त लास्टै भेटिरहेछ साथीहरू, आज भोलि पुर्ने हो, त्यही भएर भेटेको होला I think. झोला पनि नल्याएको दिनमा क्या साथीहरू, यो झोला बोकेर हिँड्यो भने चाहिँ च्याउ नभेटिँदो रहेछ है। कृपया झोला नबोकी आउनु होला। हामीले चाहिँ यहाँ यति धेरै भेटिसक्यौँ है च्याउ। ल फेरि यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि फेरि भेटियो एउटा। यसको चाहिँ आधी टुक्रा भुइँमा झरेछ, यसलाई चाहिँ यसरी टिप्नुपर्छ। म हजुरहरूलाई अघि अघि चाहिँ खोज्दै जाँदाखेरि चाहिँ भिडियो गर्न पाइनँ, अनि अहिले चाहिँ म अब जति जति जता जतासम्म भेट्छु त्यता त्यताको चाहिँ भिडियो गरिदिन्छु। ल यहाँ चाहिँ मैले झरी च्याउ भेटेँ। झरी च्याउ पनि मैले बोकेँ गाइस, यो झन् दामी मिठो हुन्छ। त्यहाँ लुङ्गीमा हाल्नु। अब हाम्रो चाहिँ यहाँनिर साथीहरू केमा लगाऊँ केमा बोकौँ भन्ने कुरा यहाँ भइरहेछ। अब उहाँले चाहिँ हाल्नु हुँदैछ।
यो च्याउ कचुक कुचुक हुन्छ यार।
हुन्छ त अनि
यति बोक ल।
कालो लुङ्गी चाहिँ अलिक डह्रो हुन्छ।
यहाँ हालिदिएको भए त हुन्थ्यो नि, अनि आफैले हाल्दा त कुचिहाल्यो यहाँ बुढीले थिचिसक्यो। होइन कि यहाँ, ए यहाँ त अनि चिरेको छ नि त बिचमा त। अनि टुक्रुक्क बस्दा त भुँडी देख्दैन।
बुढीले के चिजाएको
मच्छरले टोकिसक्यो क्या अहिले, पसिना आएर छिटो हाल भन्छु कि अहिले हेरिरहेको नि तिमीलाई यहाँ छोडेर जान्छु त्यहाँ। च्याउलाई थिच्यो नि त अनि।
यता घुम न।
अह तिमीले बेइज्जत नगर है, यो कट्टुमा लाग्छ यहाँ त। कट्टु च्याउ टिप्ने।
ए कट्टु लगाएको छ भनेर पो नआएको।
यो ठुल्ठुलोको हातमा दियो। कपिला कुल्चिसक्यो त पर खुट्टाले। झोला लिएर आउनु
झोला ल्याएन भने साथीहरू च्याउ भेटिन्छ। झोला बाल्टिन नलिकन च्याउ खोज्नु जानु होला। अनि यसरी म्याक्सीमा पोका पारेर घर लिएर आउनु होला,
म्याक्सी चाहिँ लगाएको थिएन भने त केमा पोको पारेर ल्याउने?
कट्टु खोलेर।
लु अब यो त कुच्चिन्छ त यसरी हिँड्यो भने त।
अब प्रेग्नेन्सी जस्तो गरेर हिँड्नु।
अब यसरी खोज्दै खोज्दै जानु पऱ्यो नि त क्या। ए कुच्चिने रहेछ यार च्याउ त उमा।
त्यही त झोला लिन्छ भन्दा त पर्दैन भन्नुहुन्छ। निगुरो टिप्न आउँदा च्याउ भेटेको क्या। अब यो चाहिँ हातमा बोक्नु अरे, उहाँको म्याक्सीमा चाहिँ भाँचिने डर भयो अरे, त्यही भएर